गरेर सरर गरेर बसेर नाचेर उद्यम मचाउने आज कार्तिके पूर्णे सफल पार्ने है। आ हाइ ल thank you, ल सबैलाई I love you. ल।
जोरदार ताली बजाउनु पर्छ है त। हामीसँग उहाँ अहिले सम्पूर्ण ड्रेस सहित आएर हामीलाई धेरैभन्दा धेरै मनोरञ्जन।
भाइरल सानो गएर पतर एक रक्सी गाल है।
ओइला यता पनि काट्ने स्यानिन दाइ दाइलेकै
दैमुन्न साझ नाको निमै रक्सी माछा डेटी इ मे साला कुचे काके भेटा यार।
नमस्ते।
हेर त इन त बुटन चाहिँ इमा बोजे पालाकै खयाका खोजेको के
सब्सक्राइब।
आसर कम्पनी।
नुन या घेटा माखा त लोपो खोरो ढेङ्गर अर्को सोटके राना आगा मन यहाँ मावर लाग्छ।
ओ दाइ चाहिँ।
भनेपछि एकचोटि सबैजनाले राजन बलान दाईको लागि ताली बजाइदिनु होला त।
एहे ल हेर यता फेरि, ल हेर साइली फेरि हेर न त्यहाँ ठोटे दाँत देखाएर के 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 हाँसिन्। आज यो आसको देवा आउने भनेर लाली लाएर मरिछन्। बुहारीको चोरेर लाग्यो अरे। अय्या बाबु, तर लाली चाहिँ सुहाएको छ तिमीलाई। अब उजामानमा लभ परेको साइली र मेरो, अब पहिला जस्तो यस्तो मोबाइल फोन थिएन। अझै सायरी भन्थे कस्तो भन्ने थाहा छ? फुल फुल्यो बोटमा पात झऱ्यो रोडमा, फुल फुल्यो बोटमा पात झऱ्यो रोडमा, तिम्रो र मेरो माया प्रेम बस्यो भैँसी बाँध्ने गोठा। अब पहिला जस्तो अहिले जस्तो मोबाइल जस्तो कहाँ थियो र? पहिला त त्यही गोठमा ठाटीमा हो कि होइन महिला? धेरै धेरै ठाटिया लप्पार्यो रहेछ, त्यही भएर खुब हाँसिएको छ। अब यो रूपेशले त के केमा के के भन्नै पर्दैन। अरे बाबु, यो बुढो मान्छेलाई दुःख दिएर झरेमा साह्रै। अब माथि त जान पर्यो अध्यक्षज्यू। ल ल ल, ए केटीको जस्तै रहेछ हात त। अइया ए धोका दिनेलाई के भनौ र खोल, जाडो महिनामा बुढी पहिला गयो। हेर्न बुढी पहिला गइसक्यो, लाइक गरिरहेको छु फेरि। अಯ್यो बाबु, आज चाहिँ यो माथागरीको कार्यक्रममा देखाउनु भएन, नयाँ जुत्ता किनेर आएको रहेछन्, देखा देखाइछन्, टल्का टल्काइछन्। तर यो रूपेशको फेरि बिहा भएको छैन हो कि थाहा छ छैन तपाईँहरूलाई? बिहा भएको छैन। अब यसो नजिक जाने भने त अचाल त डुङडुङ कि गर्न आजै लाग्छ बोका चाहिँ। बन प्रिय म मेसेन्जर बनिदिन्छु, तिमी स्कुटी बन प्रिय म प्यासेन्जर बनिदिन्छु। यो रूपेश यति बाटो छ, आफू प्यासेन्जर भए पनि च्याप्प समातेर हिँडौँला भने। बाल्यकालमा गुच्चा खेल्ने, भैँसमा चुरोट तान्ने, बाल्यकालमा गुच्चा खेल्ने, भैँसमा चुरोट तान्ने, त्यही भएर आइछ हजुर प्रेसरले हान्ने। हो कि होइन श्यामरान? हान्ने मान्छे जिन्दगानी, बाल्यकालमा भैँसमा प्यारो बुढीको, बुढेसकालमा।
कृष्णजीका अघि पछि सयौँ गोपिनी हो कि होइन महिला? ए हाम्रा भने दुईटी पनि धेरै देखिने लौ जा। ए कृष्णजीका अघि पछि सयौँ गोपिनी, हाम्रा भने दुईटा पनि धेरै देखिने। कृष्णजीका अघि पछि सयौँ गोपिनी, हाम्रा भने दुईटा पनि धेरै देखिने। हाम्राजीका अघि पछि सबै ताली। हाम्रा पनि दुईटा पनि धेरै देखिने। कृष्णजीका अघि पछि सयौँ गोपिनी, हाम्रा भने दुईटा पनि धेरै देखिने। अरे ल ल जीवन हैजा चुस्सादारी पालेर हिँड्छ, फालेर हिँड्ने केटीहरूले पत्याउन्न।
हे भोलि त बुहारी आउँछ, सासूलाई बोकेर डोलाउँछ। भोलि त बुहारी आउँछ, सासूलाई बोकेर डोलाउँछ। अरे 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 भोलि त बुहारी आउँछ, सासूलाई बोकेर डोला, सासूलाई बोकेर डोलाउँछ। हे पोको पारी राखेको नुन थियो, उचालेर नफाले हुन्थ्यो। हे पोको पारी राखेको नुन थियो, उचालेर नफाले हुन्थ्यो। हे पोको पारी राखेको नुन थियो, उचालेर नफाले हुन्थ्यो। हे पोको पारी राखेको नुन थियो, उचालेर नफाले हुन्थ्यो। हे पोको पारी राखेको नुन थियो, उचालेर नफाले हुन्थ्यो। हे उचालेर नफाले हुन्थ्यो। भयो। रुद्र भाइको लागि एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनु होला त।
नमस्ते धन्यवाद। पहिला सुन्ने गीत गाउँछु सिक्ख, त्यसपछि नाच्नुपर्छ ल सबैजना ट्र्याकमा गएर है। म मेरो पहिला आफ्नै गीत गाउन चाहन्छु जुन मेरो भोइसमा रेकर्ड भएको थियो आफ्नै एल्बम। जुन गीत मलाई गाउनको लागि अवसर दिनुभएको थियो हाम्रो देवीनगरको रञ्जित राणा मगर दाई र ममता राणा दाई, उहाँहरूले मलाई त्यो गीत रेकर्ड गर्नु आफ्नो भोकल राख्नुको लागि चान्स दिनुभएको थियो। त्यसको लागि thank you so much भन्न चाहन्छु र उहाँहरूलाई नै सम्झिँदै समर्पित गर्दै मैले यो छोटो टुक्का राख्न चाहन्छु है त। टाढा हुँदा सम्झेर रुन्छु, सम्झेर रुन्छु, पात झरेको डाली झैँ म हुन्छु, सपनीमा फुल देखेको। सिनियर गायक हुनुहुन्छ, उहाँको एउटा गीत छोटो गीत गाउन चाहन्छु, श्याम राणा मगरज्यूको। हे नमस्कार छ दया र मायालाई, लौरे सलाम दाई, छ मेरी मायालाई रे लै सलाम। दया र मायालाई लौरे सलाम दाई, छ मेरी मायालाई रे लै सलाम। हे नमस्कार छ दया र मायालाई, लौरे सलाम दाई, छ मेरी मायालाई रे लै सलाम। दया र मायालाई लौरे सलाम दाई, छ मेरी मायालाई रे लै सलाम। ए लौरे सलाम दाई, छ मेरी मायालाई रे लै सलाम। फुल होइन काँडा काँडै बाटो हिँडौला, सँगै सँगै जिन्दगीको सुख होइन, दुःखै दुःख पनि काटौला। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, देखेर तिमीलाई हेरेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो।
उजिर सिंहले भाकल गरे अङ्ग्रेजलाई हराए, देवी शक्ति ठुलो भन्ने प्रभाव बनाए, सबलाई स्वागत छ पाल्पा आउनलाई, गौरवमय इतिहास थाहा पाउनलाई, गौरवमय इतिहास थाहा पाउनलाई। पूर्व खोला पूर्वैतर्फ पश्चिम निस्ली बनी, माडी फाटमा तिनौ नदी घुमेकी छन् तानी, दक्षिण फर्की हेर्दाखेरि चुरेको फेरो छ, उत्तरतर्फ हेऱ्यौँ भने कालीको फेरो छ, सबलाई स्वागत छ पाल्पा आउनलाई, माण्डव ऋषि तपोभूमि दर्शन गर्नलाई, माण्डव ऋषि तपोभूमि दर्शन गर्नलाई, रानी महल पाल्पा दरबार टुँडी खेलको गेट, शीतलपाटी श्रीनगर घुम्छन् पर्यटक, करुवा ढाका उद्योग नाक अस्पताल छन् रे, राष्ट्र हाँक्ने बिरसापुर यही जिल्लामा छन् रे, सबलाई स्वागत छ पाल्पा आउनलाई, पाल्पाली ढाका टोपी चोली लाउनलाई, पाल्पाली ढाका टोपी चोली हो कि होइन त?
ओम श्री गणेशाय नमः। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
पूर्णकला विषयको सोह्रको छ भने मेरो आफ्नै बनाएको छु। सबैलाई सम्मान छ यो गीतबाट पनि। ल है, उता भर्काइदिनु पर्यो, हल्ला गर्नु पर्यो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी आनन्दनगर खेलकुद विकास समिति जो हाम्रो आयोजक रहनुभएको छ, उहाँको यस क्लबका अध्यक्ष रणबहादुर राणा मगर दाजुलाई हृदयदेखि नै धन्यवाद, साथै सिङ्गो कार्य समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सबैलाई सम्झन चाहन्छु, हाम्रो यस माथागढी गाउँपालिकामा यस पवित्र स्थानमा टेक्दै गर्दा यस माथागढी गाउँपालिका अध्यक्ष एम चिदीज्यूलाई सम्झे है। स्टेजमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, मेरा सोल्टीहरू, मेरा सोल्टिनीहरू, सबैलाई नमस्कार हजुर। सबैलाई जोरले भन्न चाहन्छु। हामीसँग हुनुहुन्छ श्याम दाजु। आज विशेष गरी त हाम्रो श्याम दाजुकै आकर्षण बढी छ, हो कि होइन? ल हेरौँ न त, यहाँ अचम्मै छ र म त अचम्मै छ। श्याम दाजुलाई आज मैले पनि भरपुर मनोरञ्जन लिन उद्देश्यले आएकी छु र मैले गाएका केही गीतहरू हजुरहरूलाई सुनाउन चाहन्छु, हजुरहरूसँगै नाच्न चाहन्छु, सँगै नचाउन चाहन्छु। हुन्छ हजुर? अब भने म हजुरहरूलाई मैले गाएका केही गीतहरू सुनाउन चाहन्छु। रात छिप्पिसकेको छ, तैपनि रमाइलो गर्दैछौँ। शीत परिरहेको छ, कपाल भिजिरहेको छ, आफ्नो सुरक्षा पनि गर्नुहोला। यति बेला हजुरहरूलाई यो चिसो चिसो मौसममा मैले भट्ट मकै कोसेली लिएर आएकी छु, हजुरहरूलाई यो पस्कन चाहन्छु। दाजु भट्ट मकै प्ले गरिदिनु होला, यो रोइला हो। म मेरो अनि आदरणीय दाजु विमलराज छेत्री दाजुको स्वरमा रहेको यो गीत। तल्लो घट्ट लोठ्याङ लोठ्याङ माथिल्लो पाल पाइला, सोल्टीहरूको मनमा के छ के छ खै मैले चाल पाइनँ, के छ भट्ट मकै छ है। जहाँ जसरी हुनुहुन्छ सबैजनाले मनोरञ्जन लिनुहोला, एकैछिन जिउ तताउनु पर्छ है त। हाम्रो अतिथिज्यूहरूले स्याक लाएर भ्याउनु भएको छैन, सँगसँगै नाच्नु होला, रुपेशजी छिटो खेल्नु होला। खै त हजुर हात माथि गर्नु पर्यो खै। स्याबास, रमाइलो भएको छ है, नाच्नुपर्छ। यतातिर पनि है हजुर। तल्लो घट्ट लुठ्याङ लुठ्याङ माथिल्लो पल्काइन हो, तल्लो घट्ट लुठ्याङ लुठ्याङ माथिल्लो पल्काइन हो, तिम्रा मनमा के छ के छ खै मैले चाल पाइन, तिमीले हुन्छ भने साइले हुन्छ भने भट्ट मकै भुटौला बार्दलीमै सुतौला, साइले हुन्छ भने भट्ट मकै भुटौला बार्दलीमै सुतौला, तिमीले हुन्छ भने भट्ट मकै भुटौला बार्दलीमै सुतौला। हुन्छ कि हुन्न? पानी पर्यो कपायो अर्धैला तिल्याङ रुमाल के पुग्यो पसिना, पानी पर्यो कपायो अर्धैला तिल्याङ रुमाल के पुग्यो पसिना, तिल्याङ रुमाल के पुग्यो पसिना। यतातिर कस्तो भएको छ हजुर? नाच्नु पर्यो है, पर पर नाचिराख्नु भएको थियो अघि।
पानी पर्यो पर्यो असिना कि ल्याउ रुमाल के पुस्यो पसिना। पानी पर्यो पर्यो असिना कि ल्याउ रुमाल के पुस्यो पसिना। कि ल्याउ रुमाल के पुस्यो पसिना। Thank you, thank you. धन्यवाद। भुवन दाइ मेरो छोरा कति रुच्नु भयो? श्याम दाइ खोइ? हे साथी भाइको सबैको भयो, सबैको भयो, मेरो मात्रै के भयो के भयो रातो चोलीमा। रातो चोलीमा लान्छु लान्छु भनेकै फर्छौ सधैँ डोलीमा। सबैको भयो, सबैको भयो, मेरो मात्रै के भयो के भयो रातो चोलीमा। चढाई डोलीमा। हे दिन्छौ भने मनैको तरबार, मनैको तरबार, एकैतिर जोडौला घरबार रातो चोलीमा। हुन्छ रातो चोलीमा।
एक जग्गा गीत गाएको गायो, तपाईँहरूले ताली बजाएको बजायो, हुन्छ? ओके, अब धेरै ढिला नगरिकन, आजको मुख्य आकर्षणको रूपमा रहनुभएका सर्वप्रिय गायक, लोकप्रिय गायक, सर्वप्रिय गायक, लोकप्रिय गायक, म श्याम भन्छु, तपाईँ राणा भन्नुहोस्। श्याम, यति आवाजले भएन। श्याम, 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 अझै फास्ट भन्नु पर्यो, फास्ट। अझै नारा तपाईँहरूले लाउनुपर्छ, नभए फेरि म गाएर अल्मलाइदिन्छु फेरि, हुन्छ? ल, श्याम, श्याम, श्याम। ओके, यति भएपछि म स्टेज प्रदान गर्न चाहन्छु लोकप्रिय गायक, सर्वप्रिय गायक श्याम राणाको लागि स्वीकार्नुहोला अबको क्रममा।
ल आयो है बाबै कति धेरै हो मान्छे बसाइ जानु हो छैन तराईतिर। ओहो पाडा यति धेरै मान्छे देखेको त आजै हो। जिन्न क्या पूर्व पश्चिम उत्तर दक्षिण लेक बेसी कति गरियो गरियो। अस्ति भर्खर त्यो जौकादी के भन्छ गरे सिलुवामा यस्तै हुनुहुन्थ्यो, त्यसपछि यहाँ यति धेरै मान्छे, ओहो जम्मै बसाइ सरेर कोही काठमाडौँ, कोही दिल्ली, कोही हङकङ मलायतिर, कोही बटौली खसौलीतिर गए भन्थे, यतातिरका जानु रहेछ अन्तै। ओहो गामलाई संरक्षण गरेर रमाइलो गरेर वल्लो घर पल्लो घर माथिल्लो घर तल्लो घर मिलेर बस्नु भएको रहेछ। सबैलाई नमस्कार है। ल यस्तै मिलेको देख्न पाम गामठाममा जाँदा यसरी नै मिलेर जनघनत्व राम्रो तरिकाले जहाँ राम्रो के अरे मान्छेको जनघनत्व हुन्छ त्यहाँ विकास हुन्छ होइन त। ल यहाँ पनि हुँदैछ, बन्छ नेपाल, बन्दैछ नेपाल है त। यति राम्रो भूमिलाई छोडेर कतै नजाला होइन त। के भन्छ गरे बर्मा गए कर्मसँगै नेपाल आए कपाल, जुन ठाउँमा पुगे पनि कोलको इज्जत नफाल होइन त फुपू। ल त्यस्तो हो। त्यही भएर जहाँ गए पनि आफ्नो दुःख जाँदैन। यति राम्रो पुण्य भूमिमा हाम्रो सत्यवती बजैले आशीर्वाद दिएको, रम्बा देवी थानले आशीर्वाद दिएको, रम्बा देवीको आशीर्वाद परेको ठाउँ हो यो भूमि हो। पाल्पा जिल्ला सोझो जिल्ला, सबैले मानेको मेहनती भएको जिल्ला हो, सबैप्रति सम्मान छ। यति खुसी लाग्यो मलाई ओखो नि। ल धेरै धेरै धन्यवाद छ। र विशेष गरी यति राम्रो कार्यक्रम सञ्चालन गर्नुहुने मेरो नक्कले झक्कले अहिलेसम्म बिहा भएको छैन, घोक हालेका छन् हालेका छन् हालेका छन्, भाभरको शक्ति यही बोलीमा खर्च गरेका छन्, अन्त खर्च गर्न छैन। हाम्रो रूपेश कार्की भाइप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आँटेको कुरा पुग्दै जाओस्, सबैले रुचाउनु भएको छ, अझै रुचाउँदै जाओस्, अझै ह्यान्डसम हुँदै जाओस्, अझै नक्कले हुँदै जाओस् है त। ल रूपेश कार्की भाइलाई मुरी मुरी धन्यवाद छ। र स्टेजमा रहनुहुने हाम्रो आदरणीय ढोगनी पूजनीय व्यक्तिहरू हुनुहुन्छ, माथागढी गाउँपालिकाका अध्यक्षज्यू एमबहादुर चिदी मगरजी, यहाँप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु। सारूहरूलाई भेना पर्छ के मैले भेना फुपू पुसाई मेरो चेलीबेटी दर्लामी र सारू हलकले सर्लक्कै लए भ्याइदिए। ठिक छ, कोही बात नै, अरूबाट हामीले ल्याउने हाम्रो अन्त लाने त्यही त हो नि, खेल हो नि त। मेघराज थापा मगर भेनाजी यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। के थापा हो हजुर? ठाडा थापा। ल ठाडा हुनुहुँदो रहेछ, त्यही भएर ठाडै हुनुहुन्छ अहिलेसम्म नि हो। ठाडा मगर हो गरेर त्यही भएर ठाडै हिँड्दा पनि ठाडै हिँड्नुहुन्छ उहाँ हो। यहाँप्रति सम्मान छ। लगायत स्टेजमा रहनुहुने सम्पूर्ण ढोगने पूजनीय व्यक्तिप्रति सम्मान छ। अञ्जना सारू र म इमे चेनाला गिदार उहाँ फर्स्ट हुनुभयो, म कति भएको थिएँ टप 10 कहाँ पुगेँ। फर्स्ट भएको बिहा गरेर फर्स्ट भएर कति जानुभयो, म टप 10 परेको जिन तिन भ्याएकै छु, धिनेकै छु, ठिक छ। र यसै गरी हाम्रो सुमन थापा नक्कले झक्कले तपाईँहरूकै हिरो हो, तपाईँहरूको साथ पाउनुभयो भने, तपाईँहरूले नै आशीर्वाद दिनुभयो भनेदेखि भोलिका दिनमा नेपाल चिनाउने, पाल्पा चिनाउने, त्यसमाथि पनि माथागढीलाई चिनाउने व्यक्ति हुनुहुन्छ सुमन थापा, यहाँप्रति सम्मान। सहारा कला केन्द्र तानसेनलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हो यहाँ मेरो मिनबहादुर पुन हो, उहाँ अग्रज कलाकार हुनुहुन्छ, गौरी मल्लसित पनि नाचेर हिँड्नु भएको। त्यसपछि पुरानो रेलै घुमेर गयो दाजुको आधी उमेर भन्दै गिजाउँदै हिँडेर फुल सारा आउँदो दसैँलाई मनमा पीडा होला नि सबैलाई, मलाई झैँ छैन कसैलाई भन्दै गिजाउनु हिँड्ने दाई उहाँ हुनुहुन्छ, यहाँप्रति सम्मान। लगायत सबैप्रति सम्मान छ। विभिन्न मिडियाबाट पाल्नुहुने मेरा मिडियाकर्मी, युट्युबर साथीहरू लगायत सबैप्रति सम्मान छ। मेरो क्यामेराम्यान, मेरो भाइहरू सबैप्रति सम्मान। र आज श्याम राना आउने अरे भनेर हल्ला धेरै होला, भिडभाड बढी होला, सुरक्षा दिन पर्छ भनेर पाल्नुहुने मेरो हलदार साहब, सही साहब, असही साहब, इन्जिनियर साहब, सम्पूर्ण साहबहरूलाई पनि लाउरे सलाम।
सर धन्यवाद सर, सुरक्षा कडा हुन पर्यो सर है त। आज सुरक्षा कडा हुन्छ, कसैले भित्रभित्र हात लाउने होइन तिमीलाई हो। अहिले यो कलियुग हो, आजको आजै भोलिको भोलि नै हुन्छ। गल्ती गर्नेलाई सजाय भइहाल्छ, राम्रो गर्नेलाई आशीर्वाद प्रदान भइहाल्छ। त्यस्तो हो सत्ययुग र कलियुग भनेको त अहिले भर्खरको भर्खर देखिन्छ के। त्यही भएर सबैले आफ्नो ठाउँबाट सकारात्मक भएर अगाडि बढ्ने, नाच्ने, हाँस्ने, रङ्ग रसित गर्ने, कसैलाई गिद्धे नजर गर्ने होइन है त। रातिको बेला छ, फेरि बिठाइ गराउला केटा हो। हो ल ठिक छ, कोही बात नै, हित चित्त मिल्छ भने कोही बात नै। हामीले पनि आजकलदेखि बच्चैदेखि ट्याक्सी गुरुले सरेर पोखराको बजारमा कति आयो कति गयो हाम्रो नजरमा, ठिक छ, कोही बात नै, एकछिनको रङ्ग रमिस हो। आजकल त धनराशि पनि बिट्टै हुन्छ, त्यही भएर तपाईँहरूले पनि खेल जगतलाई अगाडि बढाउनु होला होइन, आफ्नो पावर दिनु होला, बिहान बिहान डाइट खानु होला, चना खानु होला होइन त। त्यो जितेको पैसा च्याप्प गोजीमा हालेर लगाएर च्याप्प आफूलाई के चाहियो, जुत्ता चाहिएछ कि पेटी चाहिएछ कि टी सर्ट चाहिएछ कि जर्सी चाहिएछ कि यताउति हिँड्दा झोला चाहिएछ कि, त्यो चिडिक्क पारेर हिँड्नु होला। त्यहाँ जितेको पैसा ओरा खाने, च्याप्प राँ काट्ने पाडो काट्ने गरेर खाएपछि भोलि गएपछि सकियो फेरि, त्यस्तो हुन्छ। त्यही भएर बचत पनि गर्न पर्छ, खेल जगतलाई अगाडि बढाउनु पर्छ। मलाई यो कपडा लगाएको 12 वर्ष भयो, यो त्योभन्दा अगाडि अर्को लाएको थिएँ, यस्तो बुट्टे थिएन, अलि सादा थियो, अलि पैसा कमाउने भाषी हो यस्तो बुट्टे लगाएको। अहिलेसम्म धुँदै लाउँदै धुँदै लाउँदै, धुन भ्याइन भने छिस छिस अत्तर छर्दै हिँड्दै त्यस्तो छ। त्यही भएर यो कपडा भन्ने चिज चिटिक्क राम्रो लाउनुहोस्, तर सफा गर्दै धुँदै लाउनुहोस्। कपडा मात्रै बारे के गर्ने, पछि मलामीलाई भारी मात्रै हो। हेर्नुहोस्, नन्दा देवीलाई प्रार्थना गर्दै म आफ्नो प्रस्तुतिलाई अगाडि बढाउँछु। हुन्छ कि हुँदैन? ल है छान्ने कि माछान्ने माइजू? ल अब यताबाट कतिको जोस आउँछ, अब सुरु गरौँ त, गरम गरम। ल यताबाट खै त गरम गरम, जम्मैलाई जाडो भएको छ, के को गरम हुने होइन है। अब गरम हुन पर्यो है त। ल यताबाट गरम गरम। ल ल यो केटीले पनि गरम भएछ ल बाबा। बेला हो, यो बेला हुन्छ, हामीलाई पनि भएको थियो। अहिले पो बुढेसकाल झ्याउ लाउँछ र हो के। ल यो माइक ठिक छ, कहिलेकाहीँ टिटु टिटु आउनुहुन्न के, ठिक छ, यतिको ठिकै हो, राम्रो छ। हजुर रोजी रोजी माइक त 1 2 3 4 5 6 7 वटै छ के, अब काम गर्छ कि गर्दैन? भाँडो मात्रै भएर भने गुदी चाहिन्छ हो होइन त, भाँडो मात्रै देखाएर हुन्न, त्यहाँभित्र गुदी चाहिन्छ के भन्छु मैले। रङ्ग मात्रै भएर हुन्न, ढङ्ग पनि चाहिन्छ भन्छु मैले के। त्यसो हो, सबैप्रति सम्मान छ। ल अब त्यहाँ टेक्निसियन मित्रहरूलाई मैले यत्रिको छेसको दिइभ्याएको छु, त्यही प्रयोग गरेर च्याट्ट सबैलाई नचाउने हँसाउने गरौँ र सबैप्रति सम्मान। कसैलाई छुटेको छ भने पनि कोही बात नै। ल ओके, सबैजना नाच्ने। आज यस आनन्दनगर खेलकुद विकास समितिले गर्दाखेरि झडेवामा भेट हुने अवसर मिल्यो, सबैप्रति सम्मान है। ल हिरे माउले मामा नाको माछो आन्छ बेला, हिके आउले भान्जी नाको माछा डुब्छ बेला, हिके आउले भान्जी ए नाको कुटिङ्रा चाउले कुलाङ टाके आले, हिके आउले हिके आउले भान्जी डुब्छ बखटाङ सेमो खाटा स्याके आछा नेङ्गार होला राले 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 ए हिडेमा आउले, ए हिडेमा आउले होइन, हिके आउले हिके आउले मा के भयो के यो छ्या। हेलो आगुन त अर्को ल्यायो है, यो त मलाई त मन पर्छ। ऊ जता गयो ऊ टु गर्ने ल ठिक छ, मिलाउँछन्, मिल्दैछ। टेक्निक कुरा भन्ने कुरा कहिले मिली पनि हाल्छ। ल तिमीलाई अहिले पार्दै उतै लैजानु न अहिले। ल हिके आउले मामा नाको माछो आन्छ बेला भन्ने भाकामा नि गाम्ला हाम्रो मोया दिदी र म गाम्ला अहिले मगर भाषामा। सबैप्रति सम्मान, सबैलाई I love you.
ल ल है नाच्यो। ल अब मेरो अन्तर्राष्ट्रिय गीत छ, सबैले मन पराइदिनु भएको, बिहामा त्यही, रतौलीमा त्यही, देशमा त्यही, विदेशमा त्यही, गाउँमा त्यही, सहरमा त्यही, रियलाई। स्याबास, कति रमाइलो हो। फुपू ताली ताली है त फुपू तिमीहरू। मादल बज्यो घिन्टाउ टाउ घिन्न कि सम्झी ल्याउँदा लाउरे केही छैन जिन्न कि रे सलाल। घिन्टाउ टाउ घिन्न कि सम्झी ल्याउँदा फुपू केही छैन चिन्न कि रे सलाल। घिन्टाउ टाउ घिन्न कि सम्झी ल्याउँदा भाइ केही छैन चिन्न कि रे सलाल। केही छैन चिन्न कि रे हो कि होइन? आहा उफ्रियो। रहेछ तपाईँको जोस आएको। ल हो, सबैले हातमाथि, हातमाथि, सबैले हातमाथि, हातमाथि। राति राति भेट भयो जाति गर्देऊ साथी भाइ सबैले हात माथि सलाल। भेट भयो जाति गर्देऊ साथी भाइ सबैले हात माथि सलाल। रिङजालीको भान्जा म त हो राणाको छोरा, श्याम राणा हो राणाको छोरा, हो राणाको छोरा, छोरा हो राणाको।
चौतारीमा भरपिपल छाया, छाया मुनि बसेर लाउ माया, यो दुईटा टुक्का गाउँछु है। ल कतै नजाला है, मैले 2 वर्ष भनेको थिएँ, बल्ल 1.5 भएको छ। लाइभ दोहोरी जिन्दाबाद छँदैछ, गर्दा त हाम्रो त 5-6 वर्ष क्या हो नि अन्तै। ल जिन्दगी अविस्मरणीय नै हुन्छ। ठिक छ, दोहोरी साँझमा नि म 18 वर्ष काम गरेँ, रातभरि पनि गीत आएँ, दिनभरि पनि गीत आएँ, गाउँदा गाउँदा यहाँसम्म छु। आज पनि गाउने हो है त। ल है। आकाशैमा नौलखी तारा, सुन माया एक तारा जुन सितारा,